सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क सीआईएनबाट अब प्रसारण हुँदैछ साझा खबर।
शुभ प्रभात। यो सीआईएन को साझा खबर हो। सीता शर्मासँगै लील प्रकाश चन्दको तपाईलाई स्वागत छ।
सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINkhabar.com र मोबाइल एप सीआईएनबाट पनि सुन्न सकिन्छ।
आज 2078 साल भदौ 21 गते सोमबार, सेप्टेम्बर 6 तारिक सन् 2021, नेपाल सम्बत 1141 भाद्र कृष्ण पक्षको चतुर्दशी तिथि।
नुवाकोटमा रहेको रेडियो भैरवी चौथो वर्षमा प्रवेश गरेको अवसरमा उत्तरोत्तर प्रगतिको शुभकामना दिँदै साझा खबरमा प्रमुख खबरका शीर्षकहरू।
मुलुकभर खण्डित वर्षा, बागमती र लुम्बिनी प्रदेशमा उच्च सतर्कता अपनाउन अनुरोध, पहिरो र डुबान प्रभावितको भने बिचल्ली।
कांग्रेसको 38 जिल्लाको वडा अधिवेशन सम्पन्न। पार्टी विभाजनपछि प्रदेश सरकार जोगाउने कसरतमा एमाले। संसद अधिवेशनको लागि प्रमुख प्रतिपक्षी दललाई विश्वासमा लिने चुनौती।
कोरोनाको दोस्रो लहरको 6 महिनामा दोब्बर बालबालिका संक्रमित। दाङमा पकेट क्षेत्र घोषणा गरी जडीबुटी खेती विस्तार गरिँदै आधारभूत तहदेखि अंग्रेजी भाषाको विस्तार रोक्न आयोगको सिफारिस।
इराकमा IS समूहद्वारा आक्रमण, 13 सुरक्षाकर्मीको मृत्यु। अफगानिस्तानमा आन्तरिक उडान सुचारू। अमेरिकामा बन्दुक आक्रमणमा 3 जनाको मृत्यु।
र नेपाल भारत बीचको दोस्रो मैत्रीपूर्ण फुटबलमा भारत विजयी। नेपाली राष्ट्रिय महिला फुटबल टिमले बंगलादेशसँग 2 मैत्रीपूर्ण खेल खेल्ने।
सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
साझा खबरको सबैभन्दा सुरुमा देशभर बाढी र अहिले वर्षा भइरहेको प्रसंग।
बागमती प्रदेश र लुम्बिनी प्रदेशका अधिकांश स्थानमा वर्षा भइरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। त्यसैगरी गण्डकी प्रदेशका केही स्थानमा र प्रदेश 1 को पहाडी भूभागमा अहिले वर्षा भइरहेको छ। खण्डित वर्षा भइरहेकाले लुम्बिनी र बागमती प्रदेशमा बाढी र पहिरोको जोखिम रहेको मौसमविद मीन कुमार अर्यालले जानकारी दिनुभयो।
खण्डित खालको रेन हो, बाढी आउने खालकै वर्षा छ। अब 1 घण्टा जति थपियो भने हेभी हुने देखिन्छ। कतै कतै अब 3 घण्टा अगाडिको रेकर्ड हेर्ने हो भने बाँकेतिर अलिकति र चिसापानी बजार भनेपछि सर्लाहीको 2 नम्बरको 1-2 ठाउँ स्थान र 3 नम्बरका धेरै जसो ठाउँ 35-40 मिलिमिटर पानी छ भनेपछि बाढी त तुरन्त बाढी आउने खालको चाहिँ परेको छ। त्यसले गर्दाखेरि अलिअलि बाढी चाहिँ आउँछ, थोर बहुत क्षति चाहिँ गर्छ।
विशेष गरेर कुन क्षेत्रका मानिसहरू चाहिँ अलिक सचेत हुनुपर्ने अवस्था छ बाढी र पहिरोको घटनाबाट?
3 नम्बर प्रदेशका र 5 नम्बर प्रदेशका, बागमती प्रदेश र लुम्बिनी प्रदेशमा अलि बढी सचेत। जान त गइहाल्छ 2-3 घण्टापछि होइन, पानी त रोकिहाल्छ। रोके पनि के छ भने फ्ल्यास फ्लड भने नि मैले अहिले लगातारको वर्षा नभइकन अब चाहिँ जमिन तात्ने अनि त्यहाँबाट तातेपछि अलिक टेम्परेचर बढिसकेपछि कुनै कुनै एउटा खास खास ठाउँहरूमा केन्द्रित भएर पर्ने खालको टाइपको रेन हो, यो वर्षा हो। त्यस कारणले गर्दा अब मेघ गर्जन सहितको वर्षा भएको कारणले गर्दा अलिकति चट्याङले पनि अलिकति केही असर पारेको हुन सक्छ 5 नम्बर र 3 नम्बर प्रदेशको केही स्थानमा।
बाढी र पहिरोका कारण पछिल्लो समय त्यसै पनि नागरिकहरू बिचल्लीमा छन्। पहिरो पीडितहरूको बिचल्ली भएको छ। लगातारको वर्षा हुँदाखेरि दुहु गाउँपालिका 5 दुल्लाकी विमला पार्की भदौ 13 को बाढीले घर बगाएपछि आफन्तको घरमा आश्रय लिइरहनु भएको छ। दार्चुलाको प्रसंग हो। घाइते भएका उहाँका श्रीमान जनकराम उपचारका लागि धनगढीमा हुनुहुन्छ। दुई छोरी र उहाँलाई स्थानीयले उद्धार गरेका थिए। अब उहाँलाई श्रीमानको उपचारसँगै बालबच्चालाई कसरी सुरक्षित बासको व्यवस्था गर्ने भन्ने चिन्ता थपिएको छ। त्यस्तै दुहुँ 2 को नरोलीका मानसिंह साउको घरखेत पुरै बाढी पहिरोले लगेपछि उहाँ गौरील माण्डौ माध्यमिक विद्यालयमा बसिरहनु भएको छ। कालागाडको बाढीले घरखेत बगाउँदा उहाँले आफूहरूको बिचल्ली भएको सुनाउनुभयो। गत आइतबार रातिको अविरल वर्षाका कारण बाढी पहिरोले कालागाड र निजाङगाडमा नरोली, गुणा, अफिया, दुल्ला, बथ्यौली, सिमार, घोप्या लगायतका विभिन्न क्षेत्रमा त्यहाँका नागरिकहरू प्रभावित बनेका थिए। नयाँ नेपाल एफएम दार्चुलाले खबर पठाएको छ।
कोभिड-19 महामारीमा पहिलो लहरमा भन्दा दोस्रो लहर शुरू भएको 6 महिनामा धेरै बालबालिका संक्रमित भएका छन्। पहिलो लहर 8 वैशाख 2077 देखि 8 चैत 2077 सम्म 21,523 बालबालिका संक्रमित भएका थिए। दोस्रो लहर शुरू भएको 20 चैत 2077 देखि गत बिहिबारसम्ममा संक्रमित हुनेको संख्या झण्डै दोब्बर छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले उपलब्ध गराएको तथ्याङ्क अनुसार दोस्रो लहरको 6 महिनामा 40,464 बालबालिका संक्रमित भएका छन्। यसैबीच कोभिड महामारीको तेस्रो लहर देखिसकिएको अमेरिकामा पनि बालबालिका संक्रमण दर तीव्र बढेको छ।
अब राजनीतिक प्रसंग। ओडा अधिवेशनको प्रक्रिया सुरु गरेको 3 दिनमा नेपाली कांग्रेसले विभिन्न 38 जिल्लाको ओडा अधिवेशन सम्पन्न गरेको छ। हिजो दाङ जिल्लाको मात्र ओडा अधिवेशन सम्पन्न भएको कांग्रेसको निर्वाचन समितिका संयोजक महादेव यादवले सीआईएनसँग बताउनुभयो। तर नेपाली कांग्रेसले क्रियाशील सदस्यता सार्वजनिक गर्न बाँकी 21 जिल्लामा अधिवेशन कहिले हुन्छ भन्ने विषय अनिश्चित बनेको पनि बताएको छ। कांग्रेसको निर्वाचन समितिले ती 21 जिल्लाको क्रियाशील सदस्यताको नामावली अझै पनि पाइसकेको छैन। नेपाली कांग्रेसले 753 वटा पालिका तहमा भने 27 भदौका लागि अधिवेशन तोकेको छ।
यसैबीच प्रदेश सरकार अल्पमतमा पर्ने भएपछि नेकपा एमाले बागमती प्रदेशमा सरकार जोगाउने रणनीतिमा लागेको छ। बागमती प्रदेशमा हाल कायम रहेका 109 जना सांसद मध्ये नेकपा एमालेका 56 सांसद रहेकोमा एमाले विभाजनपछि 13 सांसद मात्रै रहेका छन्। 13 सांसदले नेकपा एकीकृत समाजवादी रोजेका छन्, जसमा चाहिँ 43 सांसद मात्रै अहिले नेकपा एमाले बागमती प्रदेश सभामा रहेका छन्। मुख्यमन्त्री अष्टलक्ष्मी शाक्य तत्काल राजीनामा पनि नदिने र सरकार विस्तार पनि नगर्ने पक्षमा लाग्नु भएको छ। सीआईएनसँग कुराकानी गर्दै मुख्यमन्त्री शाक्यले तत्काल विश्वासको मत पनि नलिने बताउनुभयो।
विश्वासको मत भनेको पहिला त पार्टी विभाजनको स्थिति चाहिँ नि जुन चाहिँ शनाखत गर्ने कामहरू सिद्ध्याउनु पर्छ। अब त्यो 22 गते मात्रै सिद्धिन्छ। अनि त्यसपछि चाहिँ नि फेरि चाहिँ नि अब निर्वाचन आयोगले पनि अब यस्तो यस्तो विभाजनको कुराहरू प्रष्ट उहाँले पठाउनु पर्छ। अनि त्यो काम सिद्धिएपछि मात्रै अनि हामीले चाहिँ नि कसरी अगाडि बढ्ने भन्ने कुराहरू हुन्छ। अविश्वास दर्ता गर्नुभयो भने त्यो पनि अब म तयारै छु त्यसमा छलफलमा भाग लिनुको लागि। 54 सालमा पार्टी फुटेको थियो, त्यो बेला पनि मैले फुटको विरोध गरेका थिएँ। कुर्सी चाहिँ बचाउनुको लागि अनेकौं खेलहरू जुन हिजो गर्ने चलन छ नि, मलाई त्यो खेल मन पनि पर्दैन। त्यस्तो खेलमा चाहिँ मबाट हुँदैन केही पनि।
एकीकृत समाजवादीले भने संगठन विस्तारको काम सुरु गरेको छ। जस अनुसार हिजो पार्टीले 5 सदस्यीय स्थायी कमिटी गठन गरेको छ। नेकपा एमालेमा रहँदा स्थायी कमिटी सदस्य रहेकालाई मात्रै स्थायी कमिटीमा राखिएको छ। एकीकृत समाजवादीले जारी गरेको अन्तर्पार्टी निर्देशन अनुसार पार्टीको दैनिक कामको संयोजन गर्ने जिम्मेवारी बेदुराम भूषाललाई दिइएको नेता गंगालाल तुलाधरले सीआईएनसँग बताउनुभयो।
अध्यक्ष कमरेड माधव कुमार नेपाल, वरिष्ठ नेता कमरेड झलनाथ खनाल, कमरेड मुकुन्द न्यौपाने, कमरेड बेदुराम भूषाल र कमरेड प्रमेश हमाल रहेको 5 सदस्यीय स्थायी समिति बनेको छ भनेर भने अहिले सचिवालय पनि बनेको छ। सचिवालयमा चाहिँ कमरेड बेदुराम भूषाल संयोजक रहनु भएको छ, प्रमेश हमाल सदस्य, राजेन्द्र पाण्डे सदस्य, डाक्टर गंगालाल तुलाधर सदस्य, डाक्टर विजय पौडेल सदस्य, जयन्ती राई सदस्य र जीवनराम श्रेष्ठ सदस्य रहनुभएको सचिवालय रहेको छ।
प्रदेश 2 मा हिजो थप 2 जनाले एकीकृत समाजवादी दल रोजेका छन्। सांसद सुन्दर बहादुर विश्वकर्मा र सीता गुरुङले प्रदेश निर्वाचन आयोगमा दल रोजेको शनाखत गरेपछि प्रदेश 2 मा नेकपा एकीकृत समाजवादी दल रोज्नेको संख्या 12 पुगेको छ। सुदूरपश्चिम प्रदेशमा पनि नेकपा एमालेका थप 3 जना सांसदले नेकपा एकीकृत समाजवादी रोजेका छन्।
सामुदायिक विद्यालयमा अध्ययन गरेका विद्यार्थीलाई चिकित्सा शिक्षा आयोगले दिने छात्रवृत्ति उपलब्ध गराउन संसदको शिक्षा तथा स्वास्थ्य समितिले निर्देशन दिएको छ। हिजो बसेको समितिको बैठकले आयोगका चिकित्सा शिक्षा ऐनले व्यवस्था गरे अनुसार छात्रवृत्ति उपलब्ध गराउन निर्देशन दिएको हो। समितिका सभापति जयपुरी घरतीले चिकित्सा शिक्षा ऐनले व्यवस्था गरे अनुसार आयोगले सामुदायिक विद्यालयमा अध्ययन गरेका विद्यार्थीलाई छात्रवृत्ति प्रदान गर्न निर्देशन दिएको जानकारी दिनुभयो। ऐनमा छात्रवृत्तिका लागि कक्षा 6 देखि 10 कक्षासम्म सामुदायिक विद्यालयमा अध्ययन गरेको विद्यार्थी हुनुपर्ने व्यवस्था गरिएको छ। चिकित्सा शिक्षा आयोगले वार्षिक विभिन्न 29 समूहमा 2172 जनालाई छात्रवृत्ति प्रदान गर्दै आएको छ।
बाँकेको जानकी गाउँपालिका गनापुरमा खुल्ला कारागार सञ्चालनको तयारी गरिएको छ। 32 कैदीबन्दी क्षमता सहित निर्माण गरिएको कारागार नेपालको पहिलो खुला कारागार हुनेछ। खुल्ला कारागारमा राखिने कैदीबन्दीहरूले कारागारभन्दा बाहिर गएर पनि काम गर्न पाउने र परिवारसँग बस्न पाउने सम्मका सुविधाहरू पाउनेछन्। कारागार व्यवस्था विभाग अहिले खुल्ला कारागार सञ्चालनको लागि आवश्यक कार्यविधि बनाउनका लागि छलफलमा पनि जुटेको छ। फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074मा कैदीबन्दीलाई खुल्ला कारागारमा राख्न सकिने व्यवस्था गरिएको हुनाले खुल्ला कारागार सञ्चालनको तयारीमा लागि कारागार व्यवस्था विभागका महानिर्देशक जनकराज दाहालले सीआईएनसँग बताउनुभयो।
कारागारको परिसरभन्दा बाहिर गएर श्रममूलक काम, सिपमूलक काम गर्ने एउटा चाहिँ अवधारणा हो क्या, गर्न दिने होइन। त्यस कारणले गर्दा त्यही अनुसारको खुला कारागारको अवधारणा आएको हो। अब अहिले त यो नयाँ पनि छ र हामी यो अभ्यासमा जान लाग्दै पनि छौँ। त्यो मात्रै नभएर अब यसलाई अझ बृहत रूपमा होइन, कानुनको उद्देश्य अनुसार चाहिँ अझ बृहत रूपमा यसलाई चाहिँ लान सकिने गरी अब त्यो हामी तयारी गर्दैछौँ।
फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074मा कैद अवधिको 2/3 अवधि भुक्तान गरिसकेको र राम्रो आचरण भएको कैदीलाई अदालतको आदेशमा खुल्ला कारागारमा राख्न सकिने उल्लेख गरिएको छ।
सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा तालिबानको सत्तारोहणपछि नेपाल र अफगानिस्तान बीचको सम्बन्ध,
अतिवादीहरू घुसेर आउन सक्ला, त्यसतर्फ पनि नेपाल बेलैमै सतर्क रहनुपर्छ।
संसद अधिवेशनको लागि प्रमुख प्रतिपक्षी दललाई विश्वासमा लिने चुनौती, आधारभूत तहदेखि अंग्रेजी भाषाको विस्तार रोक्न भाषा आयोगको सिफारिस लगायतका खबर बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
सबैलाई नमस्कार। म अब भूउपयोग ऐन 2076 को दफा 18 बमोजिम स्थानीय भूउपयोग परिषदको बैठक सुरु गर्दछु। यसका लागि म सदस्य सचिवज्यूलाई परिषदको बैठकमा भूउपयोग योजना पेश गर्न हार्दिक अनुरोध गर्दछु।
सबैमा नमस्कार। हाम्रो कृषि भूमिलाई जोगाउन, सुरक्षित स्थानमा बस्ती बसाउन अनि विकास कार्यक्रमलाई दिगो बनाउन समुदाय, वडा र पालिका तहमा छलफल गरी तयार पारिएको योजना अनुमोदनका लागि पेश गर्दछु। प्रस्तुत योजनाले हाम्रो कृषि, भू उपयोग, बसोबास र विकास कार्यको सही जग बसाउने विश्वासको साथ योजना स्वीकृतिका लागि अनुरोध गर्दछु।
हरेक स्थानीय तहले भू उपयोग योजना बनाई स्थानीय भू उपयोग परिषद मार्फत स्वीकृति गरी लागू गर्ने व्यवस्थाको कार्यान्वयन गरौं। आफ्नो भूमिको व्यवस्थित उपयोग गरौं। भू उपयोग योजना सम्बन्धी सन्दर्भ सामग्री चाहिएमा सामुदायिक आत्मनिर्भर सेवा केन्द्रको फोन नम्बर 01 43 57 005मा सम्पर्क गर्नुहोस्।
बिहानको नमस्कार है विद्यार्थी भाइ बहिनीहरू।
नमस्कार सर।
नमस्कार नमस्कार। ल बस। अनि भाइ बहिनीहरू, आज हामी बोक्सी आरोप एउटा अपराध हो भन्ने विषयमा छलफल गर्छौं। बुझ्यौ?
बुझ्यौ सर। ओइ सुहाना, तँलाई थाहा छ हाम्रो मम्मीले भन्नुभएको हाम्रो गाउँमा त बोक्सी छ रे नि।
हो र? होइन होला है त्यस्तो त।
श्वेता, तिमीहरूको के को खासखुस हो? बोक्सी भन्ने कुरा केही हुँदैन, बुझ्यौ? कसैलाई बोक्सी आरोप लगाउनु, कुट्नु, पिट्नु, पीडा दिनु वा गाली बेइज्जती गर्नु सामाजिक अपराध हो। बोक्सीको आरोप कसुर र सजाय ऐन 2072मा बोक्सी सम्बन्धी अपराध गर्नेलाई 10 वर्ष कैद र 50,000 देखि 1 लाख रुपियाँसम्म जरिवाना हुन्छ भनेर लेखिएको छ। बोक्सी आरोप लगाएर कुटपिट अङ्गभङ्ग गर्नेलाई 10 वर्ष कैदसँगै ज्यान मार्ने उद्योग अन्तर्गत थप सजाय पनि हुन्छ। यो कुरा तिमीहरूले घरमा पनि भन्नु है।
UNODC को सहकार्यमा महान्यायाधिवक्ताको कार्यालय।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई अहिले देशभरिका सामुदायिक रेडियो CINkhabar.com र मोबाइल एप CIN बाट एकैसाथ साझा खबर सुन्दै हुनुहुन्छ। अब बाँकी खबर।
दाङका विभिन्न पहाड़ी क्षेत्रमा पकेट क्षेत्र घोषणा गरेर जडीबुटी खेती विस्तारको काम थालिएको छ। दाङको घोराई उपमहानगरपालिकाका ओडा 2वटा ओडा र बंगलाचुली गाउँपालिकाका 5वटा ओडामा गत वर्षदेखि टिमुर, दालचिनी र मालागढीका बिरुवाहरू रोप्न थालिएको छ।
घोराहीका ओडा नम्बर 18 र 19 तथा बंगलाचुलीका ओडा नम्बर 1, 2, 3, 4 र 5 मा 1,41,000 जडीबुटीका बिरुवा रोपिएका छन्। पहाडी क्षेत्रका नागरिकहरूलाई उद्यमशीलता र आय आर्जनको बाटोमा जोड्नका लागि सर्वोत्तम बहुद्देश्यीय सहकारी संस्था र डिभिजन वन कार्यालय घोराही दाङको सहकार्यमा जडीबुटीको पकेट क्षेत्र नै घोषणा गरेर काम गरिएको हो। जडीबुटीका बिरुवा र प्रोत्साहन भत्ता पाउँदा निकै खुसी लागेको बताउनुहुन्छ घोराही 19 तिर्साङका किसान तारा बहादुर घरती।
मैले चाहिँ 275 बुट्टा लगाएको छु टिमुर हैन, त्यसले चाहिँ उत्पादन गर्छ होला। यो चिसो ठाउँमा पहाडमा धेरै जस्तो हुन्छ, त्यही भएर त्यही टिमुर रोपाको। बिक्री वितरण त्यही वन कार्यालय अनि सहकारी मार्फत नै गर्छु भन्नुभएको छ।
टिमुर, दालचिनी र मालागेडीको खेती विस्तारले पकेट क्षेत्रमा समृद्धिको स्तम्भ खडा गर्नेमा आफूहरू विश्वस्त रहेको बताउँदै डिभिजन वन कार्यालय घोराही दाङका सूचना अधिकारी खेमबहादुर केसी।
करिब 700 जना कृषकहरूको घरमा यो 1,41,000 जडीबुटीको बिरुवाहरू खेती विस्तार गरिएको छ र यसले चाहिँ एउटा समृद्धिको आधार स्तम्भ खडा गर्छ भन्नेमा हामी डिभिजन वन कार्यालय परिवार विश्वस्त छौँ।
जडीबुटी खेती विस्तार कार्यक्रमले व्यावसायिक जडीबुटी खेतीमा राम्रो सफलता मिल्ने किसानको विश्वास छ। घोराई 18 घोडदौराका दीपक नेपाली।
प्रोत्साहन भत्ता पनि अस्ति बाँडेर जानुभयो। जे होस् 5-6 वर्षमा त लगभग फल्छ। अझै पनि बुटाहरू मरेको छैन, म पनि गाउँमा घुमिरहन्छु।
टिमुर, दालचिनी र मालागेडीका लागि पहाडी र चिसो ठाउँ उपयुक्त हुने भएकाले पनि यस क्षेत्रमा जडीबुटीको राम्रो सम्भावना देखिएको किसानहरू बताउँछन्। उत्पादन हुन सकेमा बजारीकरणमा कुनै समस्या नहुने डिभिजन वन कार्यालय घोराहीले जनाएको छ। फेरि सूचना अधिकारी केसी।
बजारमा चाहिँ माग बढ्दै जाने जडीबुटीहरू हुन्। हामीले यसलाई व्यावसायिक गरेर यसको व्यापक उत्पादन भयो भने त हाम्रा जडीबुटीमा आधारित उद्यमहरू, औषधि कम्पनीहरू हामीसँग प्रत्यक्ष रूपमा सम्झौता गरेर हामीले यो लिन आउने र हामी यो जडीबुटी बेच्नलाई टाढा धाइराख्नुपर्ने, अर्को बिचौलिया लगाइराख्नुपर्ने स्थिति हुँदैन।
अन्न बाली लगाउँदा वन्यजन्तुले विनाश गर्ने जोखिम हुन्थ्यो। जडीबुटी खेतीपछि त्यस्तो समस्या नहुनेमा किसानहरू विश्वस्त छन्। खाली रहेको जमिनमा जडीबुटी रोपेर उद्यमशीलता र आय आर्जनको बाटोमा जोडिन पाउँदा उनीहरू खुसी पनि छन्। चन्द्रप्रकाश नेपाली, CIN radio Madhyapaschim, Dang.
अब आज काठमाडौँबाट प्रकाशित पत्र पत्रिकाहरूको खबर। कान्तिपुर दैनिकमा बरालिँदै प्रधानमन्त्री शीर्षकमा कुलचन्द्र नेउपानेले लेख्नु भएको छ। प्रधानमन्त्री देउबा पार्टी, समाज र देशभित्र उठेका प्रश्नभन्दा पनि अन्तर्राष्ट्रिय शक्ति, खास गरी भारत र अमेरिकाको चासोबारे बढी चिन्तित देखिनुहुन्छ। प्रदर्शन निरुत्साहित गर्न गृह मन्त्रालयले दुईवटा विज्ञप्ति पनि प्रकाशित गरिसकेको छ। संसद अधिवेशन पर्सिदेखि एमालेलाई विश्वासमा लिने चुनौती शीर्षकमा अर्को खबर छ। सरकार र सभामुखसँग प्रमुख प्रतिपक्षी दल एमाले चिडिएकै बेला बुधबार संघीय संसद अधिवेशन सुरु हुँदैछ। तर संसदको बिजनेस के हुन्छ, बैठक कसरी अघि बढ्छ भन्नेमा अन्यल कायमै छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले संसदको वातावरण सहज बनाउन छलफललाई तीव्रता दिनुभएको छ। हामीलाई सहयोग नगरेपछि हामीले सभामुखलाई सहयोग गर्नुपर्ने त कुनै कारण छैन, नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईले भन्नुभएको छ। राजधानी दैनिकमा गृहका दुई विज्ञप्ति अभिव्यक्ति स्वतन्त्रतामा अंकुश शीर्षकमा खबर छ भने अर्को खबर विद्युतीय चार्जिङ स्टेशनका लागि ठाउँ खोज्दै साझा शीर्षकमा टेनिस रोकाले लेख्नु भएको छ। निकट भविष्यमा नै विद्युतीय बस भित्र्याउन लागेको नेपाल सरकारको सेयर लगानी रहेको साझा यातायातलाई चार्जिङ स्टेशनका लागि ठाउँको अभाव देखिएको छ।
नागरिक दैनिकमा आधारभूत तहदेखि अंग्रेजी भाषा विस्तार गर्नु संविधान विपरीत शीर्षकमा खबर छापिएको छ। भाषा आयोगले सरकारी कामकाजको भाषामा अंग्रेजी भाषा विस्तार गरेको प्रति पुनर्विचार गर्न सरकारलाई सिफारिश गरेको छ। सवारी साधनमा एम्बोस नम्बर प्लेट राख्नु र अंग्रेजीलाई प्रावि आधारभूत तहदेखि नै विस्तार गर्नुलाई संविधान विपरीत भएको भन्दै पुनर्विचार गर्न सिफारिश गरिएको हो।
साझा खबरमा अब प्रस्तुत छ प्रश्नोत्तर श्रृङ्खला।
मेरो नाम विजय बोहरा, महाकाली 2, दार्चुला जिल्ला। नेकपा समाजवादीमा जानको लागि निर्वाचितले मात्रै हो कि शनाखत गर्नुपर्ने अन्य संगठित सदस्यको पूर्व निर्वाचित पदाधिकारीहरू यस्ताहरूलाई पनि शनाखत गर्न पाइन्छ?
विजयजी, तपाईँको जिज्ञासा मेटाउँदै हुनुहुन्छ निर्वाचन आयोगका सहायक प्रवक्ता कोमल प्रसाद धमला।
एमालेबाट छुटिएर जो एकीकृत समाजवादी भएको छ त्यसमा जानको लागि प्रदेश सभा र स्थानीय तहका गाउँपालिका र नगरपालिकामा सबै पदमा विजयी भएका व्यक्तिहरूले मात्र जाने हो।
हुम्ला जिल्ला सरकार गाउँपालिका वडा नम्बर 1 जय र तुम्चोबाट म हरिप्रसाद खत्री बोलेको। वृद्ध भत्ता र यो बाल भत्ता किन आउँदैन?
जवाफ दिँदै हुनुहुन्छ हुम्लाको सर्केगाड गाउँपालिकाका अध्यक्ष कृष्ण रोकाया।
अहिलेसम्म बैंकले खाता खोल्न ढिलो ढालो बनाएको थियो। अब तपाईँले खाता खोलिया होला। तपाईँले वडासँग सम्पर्क गरेर आफ्नो चेकमा अब सिग्नेचर गरेर खाताबाट पैसा निकाली लिने। सबैको खातामा पैसा आइसकेको छ, तपाईँले झिकेर लिनुहोला।
नमस्कार, म यता उमाकुण्ड गाउँपालिका रामेछापबाट भदौ 30 गतेदेखि परीक्षा सञ्चालन हुने खबर हामीले सुनिसकेका छौँ। उमाकुण्ड गाउँपालिका रामेछापमा अझैसम्म खोप सञ्चालन भएको छैन।
तपाईँको प्रश्नको जवाफ दिँदै हुनुहुन्छ स्वास्थ्य कार्यालय रामेछापको खोप कार्यक्रमका सम्पर्क व्यक्ति रामकृष्ण बस्नेत।
केन्द्रबाट चाहिँ परिपत्र भयो भने हामी भ्याक्सिन चलाउने चाहिँ हामी तयारीमा छौँ, तर केन्द्रबाट चाहिँ परिपत्र हुनु पर्यो। यसरी चाहिँ ल 12 कक्षा विद्यार्थीले दिने परीक्षामा तयारी पहिले पनि दिएकै हो भनेको हो। त्यो बेलासम्म के हुन्छ कसो हुन्छ हामी पहल गर्छौँ नि त।
कालिका गाउँपालिका वार्ड नम्बर 5 बाट दिल्ली राज देवकोटा बोलेको। अघिल्लो वर्षको साउनदेखि मेरो घर लडेको, अहिलेसम्म मैले कुनैबाट राहत पाइनँ। राहत पाउनको लागि मैले विभिन्न ठाउँमा गएँ, वडा पालिकादेखि प्रशासन समन्वयन समितिसम्म पुगेँ। कुनै ठाउँबाट पनि झुट्टा आश्वासन भन्दा सत्य सङ्कलन मैले गर्न सकिनँ।
यस विषयमा हामीले रसुवाको कालिका गाउँपालिकाका उपाध्यक्ष भवानी प्रसाद नेउपानेलाई सोधेका छौं।
अनुतापको कुरा मलाई थाहा छैन, जिल्ला प्रशासनले के दियो अथवा जिल्ला विकास समितिले के दियो दिएन थाहा छैन। अहिले उहाँका बालुवा लैजानको लागि चाहिँ बाटो छैन, उहाँका सिमन्ती लैजानको लागि बाटो छैन। धोबीखोला बाटो खुल्ने बित्तिकै वडा अध्यक्ष र मैले प्रतिबद्ध गरेका छौँ।
अनि धनुषाका विवेक यादवको प्रश्न छ, कोरोना विरुद्धको खोप एस्ट्राजेनेका लगाएकाहरूलाई झण्डै 6 महिनापछि दोस्रो मात्रा दिइयो। अहिले फेरि सरकारले पहिलो मात्रा लगाउन पनि सुरु गरेको छ। यो अवस्थामा पहिलेको जस्तै 6 महिनाको अन्तरालमा दोस्रो मात्रा लगाउने हो या 1 महिनाको अन्तरालमा लगाउन मिल्छ? तपाईँको जिज्ञासा मेटाइदिनका लागि हामीले संक्रामक रोग विशेषज्ञ डाक्टर विराज कर्माचार्यलाई भनेका छौं।
यो धेरै गाइडलाइन्सहरू चेन्ज पनि भइरहेछ होइन, जुन नेपाल गभर्मेन्टकै सुरुको गाइडलाइन र पछि पनि बिस्तारै चेन्ज हुँदै आएको छ। त्यही भएर त्यो चेन्ज हुनुमा पनि कस्तो भन्दाखेरि यो खोप सम्बन्धी धेरै कुराहरू अझै पनि यो तथ्याङ्कहरू धेरै कुराहरू आउनु बाँकी नै हुन्छन् होइन। त्यही भएर अहिलेलाई चाहिँ म चाहिँ सिम्पली के भन्न चाहन्छु भने नेसनल गाइडलाइनमा अहिले जे छ हामी त्यसैलाई नै फलो गरौँ होला।
तपाई जुनसुकै बेला हाम्रो टेलिफोन नम्बर 5260 646 मा फोन गरेर दिइएको निर्देशन अनुसार आफ्नो प्रश्न, जिज्ञासा, प्रतिक्रिया, गुनासो वा विचार रेकर्ड गर्न सक्नुहुनेछ।
साझा खबरमा अब विदेशका खबर। इराकको किर्किक प्रान्तमा इस्लामिक स्टेट आइएसले प्रहरी चौकीमा आक्रमण गरेको छ। सो आक्रमणमा परी 13 सुरक्षाकर्मीको मृत्यु भएको छ। अफगानिस्तानको ध्वजावाहक विमान एरिना अफगान एयरलाइन्सले तालिबान समूहले अफगान राजधानी कब्जा गरेसँगै अवरुद्ध बनेका आन्तरिक उडान पुनः सञ्चालनमा ल्याएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अमेरिकाको वासिङटन डीसीमा भएको बन्दुक आक्रमणमा परी कम्तीमा 3 जनाको मृत्यु भएको छ र अन्य 3 जना घाइते भएको त्यहाँको सञ्चार माध्यमले उल्लेख गरेको छ।
अब खेल खबर। नेपाल र भारत बीचको दोस्रो मैत्रीपूर्ण फुटबलमा भारत विजयी भएको छ। दशरथ रंगशालामा हिजो भएको खेलमा भारतले 2-1 गोल अन्तरले नेपाललाई पराजित गरेको हो। पहिलो हाफ गोल रहित बराबरी खेले पनि खेलको 62औं मिनटमा भारतका फारूक हाजी चौधरीले गोल गर्दै भारतलाई अग्रता दिलाउनु भयो भने 80औं मिनटमा भारतका कप्तान सुनिल छेत्रीले भारतका लागि दोस्रो गोल गर्नुभयो। खेलको 86औं मिनटमा नेपालका तेज तामाङले गोल गरे पनि नेपालले हार टार्न सकेन। र नेपाली राष्ट्रिय महिला फुटबल टिमले बंगलादेशसँग दुई मैत्रीपूर्ण खेल खेल्ने भएको छ। एएफसी महिला एसियन कप छनौट खेल्ने तयारीमा रहेको नेपालले बंगलादेशसँग दुई खेल खेल्ने अखिल नेपाल फुटबल संघले जानकारी दिएको छ।
अफगानिस्तान र नेपाल बीचको सम्बन्ध अब कसरी अगाडि बढ्छ? रेडियो कुराकानी, अरू खबर र कार्टुन पनि बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
सँगै बस्दा दादा दिदी हजुर बारामा, स्कुलमा झै कति धेरै सिक्ने कुरा घरमा, करेसामा साग सब्जी लगाए नि हुन्छ, भान्सातिर आमालाई काम सघाए नि हुन्छ।
गीतले भने झैं अहिले कोभिडका कारण घर नै बालबालिकाको पाठशाला भएको छ। लामो समयदेखि विद्यालयहरू बन्द भए पनि विद्यार्थीहरूले घरमै बसेर धेरै कुरा सिकिरहेका छन्। सुरक्षित वातावरण भएर विद्यालय नखोलुन्जेल घर नै पाठशाला बनाउनुको विकल्प छैन।
प्राचीन समयमा सर्वसाधारणको पहुँचमा औपचारिक शिक्षा पुग्नुभन्दा अघि घर र गुरुकुल नै शिक्षा लिने थलो थिए।
घर परिवारका सबै सदस्य साक्षर र सिपयुक्त बन्न सकेमा मात्र बालबालिका पनि साक्षर र सिपयुक्त बन्न सक्छन्। त्यसैले सबै साक्षर बनाऊ, सबैलाई सिपयुक्त बनाऊ।
मानव केन्द्रित पुनर्लाभका लागि साक्षरता, प्रविधिको प्रयोगको असमानतामा न्यूनता भन्ने नाराका साथ सेप्टेम्बर 8 अर्थात भदौ 23 गते अन्तर्राष्ट्रिय साक्षरता दिवस मनाऊ।
दिवसका अवसरमा अनलाइन मार्फत भइरहेका कार्यक्रमहरूमा सहभागी बनौ। सामुदायिक सिकाइ केन्द्रको संस्थागत विकास तथा क्षमता अभिवृद्धि गर्ने बारेमा सबैले आवाज उठाऊ, सबैले सक्दो सहयोग गरौं। सामुदायिक सिकाइ केन्द्रको विकास र प्रवर्धनमा स्थानीय सरकार र सरोकारवालाको ध्यान आकर्षण गराउँ।
शिक्षा तथा मानव स्रोत विकास केन्द्र र युनेस्को काठमाडौँ।
तपाईले सीआईएनको साझा खबरका मुख्य शीर्षकहरू नेपाल टेलिकमको सिम भएको मोबाइल नम्बरबाट पटक पटक जुनसुकै बेला निशुल्क सुन्न सक्नुहुन्छ।
32100 डायल गर्नुहोस् र दैनिक समाचार, स्वास्थ्य, कोभिड-19, कृषि, मौसम, प्रकोप र अधिकारका बारेमा पनि निशुल्क सुन्नुहोस्।
32100 सूचनाको संचार।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
साझा खबरमा अब अफगानिस्तान र नेपाल बीचको सम्बन्धको प्रसंग। अफगानिस्तानमा तालिबानको पुनरागमन भएपछि सार्क राष्ट्रमध्येको सबैभन्दा कान्छो राष्ट्र अफगानिस्तानसँगको नेपालको सम्बन्ध कस्तो होला? साथी स्नेहा कर्णले परराष्ट्रविद हिरण्यलाल श्रेष्ठलाई सोध्नु भएको छ।
त्यो क्षेत्रीय संगठनको सदस्यको नाता पनि हामीसँग छ। यो दृष्टिकोणले अफगानिस्तानबाट 20 वर्षमा न्याटो र अमेरिकी फौज यिनीहरू हट्यो, त्यो अफगानी जनतालाई मात्र होइन, सार्कको क्षेत्रबाट विदेशी सेना हट्नु त्यो नेपाललाई पनि खुसी मनाउनु पर्ने कुरा हो। हामीले उसको देवत्वकरण पनि गर्नुहुन्न, दानवकरण पनि गर्नु हुँदैन।
चीन खुलेरै अफगानिस्तानको समर्थनमा आइसकेको छ भने भारत अझै पनि मौन रहेको छ। यो अवस्थामा यदि नेपालले खुलेरै समर्थन जनायो भने यी दुई देशसँग नेपालको सम्बन्धमा केही असर पर्छ कि पर्दैन?
इन्डिया र अमेरिकाको आँखाले हेरेर सही मूल्याङ्कन हुन्छ र तर यहाँको परराष्ट्र मन्त्रालय इन्डियाले रिकग्नाइज गरेपछि मात्र गर्ने भनेर इन्डियाको लिडलाई हेरिरहेछ। पहिले पहिले नेपालको पाकिस्तान दूतावासले अफगानिस्तानलाई यो केही समय अगाडिदेखि भारतले हेर्ने गरायो र भारतको अहिले राजदूतावास बन्द गरेर यता आएपछि झन् हामीलाई चाहिँ प्रत्यक्ष सम्बन्ध राख्न गाह्रो भयो। भारत नभए पनि पाकिस्तान र चाइनाको एम्बेसी मार्फत पनि हामीले ल्याउन सक्छौँ, तर त्यो विकल्प नसोच्ने एकहोरो हाम्रो ब्युरोक्रेसी छ।
यदि तालिबानले धर्मलाई बढी प्राथमिकता दियो भने त्यसले कस्तो खालको असर पर्न सक्छ?
धार्मिक कट्टरता त भारतको बीजेपी, त्यसभित्रको पनि आरएसएस राष्ट्रिय स्वयंसेवक सङ्घ, त्यो पनि धार्मिक अतिवाद हो। धार्मिक अतिवाद भनेको जुनसुकै धर्मको पनि हुँदैन। अब यस्तो गल्ती अब फेरि तालिबानले गर्दिन भनेको छ। हाम्रो अहिलेको संविधानमा धर्मनिरपेक्षता छ, यसले गर्दाखेरि सबैलाई समान व्यवहार हुन जान्छ। नेपाल धर्मनिरपेक्ष राष्ट्रले राम्रो सम्बन्ध राखेर जान सकिन्छ। उनीहरू आफैले अब अतिवादतिर जानु हुँदैन, धार्मिक अतिवाद भन्ने कुरा बुझिया छ।
तालिबानसँगको सम्बन्ध यदि सहज बन्दै गयो भने नेपाललाई तालिबानले लक्षित गर्ने सम्भावना कतिको देख्नुहुन्छ?
नेपाललाई टार्गेट गर्दैन। नेपाल आतंकवादको उद्गम स्थल पनि होइन, तर बेला बखतमा चाइनाको विरुद्ध गतिविधि, टिबेटन विद्रोहीहरूलाई उचाल्ने यस्ता कामहरू गरिरहेको छ। यसैले नेपालको सुरक्षामा दुईटा कर्तव्य छ, एउटा आफ्नो देशको सार्वभौमिकता, क्षेत्रीय अखण्डताको रक्षा गर्नु, दोस्रो मित्र देशहरूको विरुद्ध गतिविधि गर्न रोक्नु सक्ने क्षमता पनि हाम्रो सुरक्षा निकायको चाहिन्छ। नेपालले इन्डियाको विरुद्ध गतिविधि गर्न दिनुहुन्न, नेपालले चीनको विरुद्ध गतिविधि गर्न दिनु हुँदैन, तर इन्डिया, चाइना, अमेरिका कसैको पनि सुरक्षा छाता अन्तर्गत बस्नु हुँदैन। यसैले नेपालले स्वतन्त्र, तटस्थ, सन्तुलित भएरै बस्न आवश्यक छ। र अफगानिस्तानका पनि नेपालमा रोहिङ्गाहरू आए जस्तो शरणार्थी आउन सक्ला, को बीचमा अतिवादीहरू घुसेर आउन सक्ला, त्यसतर्फ पनि नेपाल बेलैमै सतर्क रहनुपर्छ।
अब एउटा संक्षिप्त खबर। रोल्पामा पहिरोले घर पुर्दा एकजनाको मृत्यु भएको छ भने एकजना बेपत्ता र दुईजना घाइते भएका छन्। वर्षाका कारण काठमाडौँ उपत्यकाका अधिकांश स्थानमा डुबानमा परेको छ भने बागमती र विष्णुमती नदी किनारमा रहेका करिब 10 घर डुबानमा परेपछि उद्धारका लागि प्रहरी टोली खटिएको छ।
यो खबरसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित सीआईएनको बिहान 6 बजेको साझा खबर सक्नु अघि तपाईको स्वस्थ जीवनशैलीसँग जोडिएको एउटा सन्देश, सेतो दुबीबाट जोगिन के गर्ने?
प्लास्टिक रबरको चप्पलहरू, जुत्ताहरू नलगाउने, टाइटवाला नाइलनको लुगाहरू अथवा इलास्टिक भएको लुगाहरू नलगाउने, तिनीहरूले पनि चोटपटक लाग्यो भने चाहिँ रङ जाने हुन्छ। अब हामीले शरीरमा चोटपटक लागेर त्यसमा रङ नआउँदाखेरि दुबी फैलिने पनि हुन्छ। र उपचार चाहिँ अब केही गरी 4-5 वटा छ सेतो सेतो दाग भने चाहिँ यसलाई खालि मलमबाट मात्र पनि उपचार गर्न सकिन्छ। नभए चाहिँ अब धेरै फैलिएको छ भने यो एक प्रकारको घामबाट सेक्ने, कहिले चाहिँ हामी बाहिरै घाममा बस्न पनि मिल्छ अथवा घामको विकिरण मात्रै आउने गरी एउटा मेसिनहरू बनाएको हुन्छ, त्यो मेसिनभित्र बसेर पनि हामीले सही मात्रामा त्यो विकिरण लिएर यो रङ दिने कोशिकाहरूलाई चाहिँ हामीले बढाउन मिल्छ। हामीलाई परामर्श लिएर गर्दाखेरि चाहिँ जस्ताको त्यस्तै हुन्छ।
डाक्टर सबिना भट्टराईसँगको कुराकानीका आधारमा तयार पारिएको यो सन्देशसँगै साझा खबरमा मुख्य मुख्य खबर फेरि एकपटक।
मुलुकभर खण्डित वर्षा, बागमती र लुम्बिनी प्रदेशमा उच्च सतर्कता अपनाउन अनुरोध, पहिरो र डुबान प्रभावितको भने बिचल्ली।
कंग्रेसको 38 जिल्लाको वडा अधिवेशन सम्पन्न। पार्टी विभाजनपछि प्रदेश सरकार जोगाउने कसरतमा एमाले संसद अधिवेशनको लागि प्रमुख प्रतिपक्षी दललाई विश्वासमा लिने चुनौती।
कोरोनाको दोस्रो लहरको 6 महिनामा दोब्बर बालबालिका संक्रमित, दाङमा पकेट क्षेत्र घोषणा गरी जडीबुटी खेती विस्तार गरिँदै।
इराकमा IS समूहद्वारा आक्रमण, 13 सुरक्षाकर्मीको मृत्यु। अफगानिस्तानमा आन्तरिक उडान सुचारू। अमेरिकामा बन्दुक आक्रमण हुँदा 3 जनाको मृत्यु।
र नेपाल र भारतबीचको दोस्रो मैत्रीपूर्ण फुटबलमा भारत विजयी। नेपाली राष्ट्रिय महिला फुटबल टिमले बंगलादेशसँग 2 मैत्रीपूर्ण खेल खेल्ने।
साझा खबरको अन्त्यमा कार्टुन। कार्टुन हामीले नागरिक दैनिकमा रबिन साइमीले बनाउनु भएको कार्टुनलाई लिएका छौं। यहाँ व्यङ्ग्य गर्न खोजिएको छ प्रधानमन्त्री शेरबहादुर देउबातर्फ। पछिल्लो समयमा विभिन्न पार्टी गतिविधिहरू बढी हुन थालेका छन् र उहाँको उद्घाटन लगायतका अरू कार्यक्रमहरू खासै देखिएका छैनन्। त्यहाँ दुईजना नेता, एकजना प्रधानमन्त्री जस्ता देखिने व्यक्ति र अर्को कोही ठूलो भुँडी भएका व्यक्ति बसिराखेका छन्। केही कुराकानी चलिराखेको छ। तल प्रधानमन्त्री जस्ता देखिने व्यक्तिले चाहिँ यस्तो भन्नुभएको छ, भएभरका सबै आश्वासन, उद्घाटन, शिलान्यास र सबै ओलीजीले भ्याइहाले, अब मैले गर्नुपर्ने नै के छ र त?
हवस् त, प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। अहिलेलाई लील प्रकाश चन्द्र, सीता शर्मा विदा भयौं। तपाईको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम जीवन रक्षा प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाईले सीआईएन को साझा खबरका मुख्य शीर्षकहरू नेपाल टेलिकमको सिम भएको मोबाइल नम्बरबाट पटक पटक जुनसुकै बेला निशुल्क सुन्न सक्नुहुन्छ।
32100 डायल गर्नुहोस् र दैनिक समाचार, स्वास्थ्य, कोभिड-19, कृषि, मौसम, प्रकोप र अधिकारका बारेमा पनि निशुल्क सुन्नुहोस्।
32100 सूचनाको संचार।
बेला बेलामा सरकारले तपाईको मास्क खै अभियान चलाउँछ तर फेरि सेलाउँछ। अनुगमन किन नगर्नु भएको हो?
कतिपय बालबालिकाहरूलाई कोभिड लागेर पनि लक्षण नदेखी निको भइसकेको हुन्छ भन्ने सुनेको छु। के बालबालिकालाई कोरोना लागेर पनि लक्षण नदेखिने हुन्छ हो?
के तपाईको पनि कोभिडबारे यस्तै जिज्ञासाहरू छन्? कसलाई भन्ने, कहाँ सोध्ने, मनमा यस्तै लागेको छ?
आउनुहोस्, कोभिडबारे बालबालिकाको चासो अब हाम्रो पालोमा।
कोभिड पछि घरको बसाई, बाल मस्तिष्कमा पर्ने प्रभाव, बाल मनोविज्ञानका सवाल, कोभिडमा बाल सुरक्षा र कोभिड विरुद्धको खोप लगायत तपाईलाई लागेको विषयमा हाम्रो आइभीआर नम्बर 01 52 60 646 मा प्रश्न रेकर्ड गराउनुहोला।
हामी हाम्रो पालो मार्फत देशैभरिका सामुदायिक रेडियोमा प्रसारण गर्नेछौँ।
नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र, सेभ the children र सीआईएन को प्रस्तुति हाम्रो पालो।
ला ब्यालेन्स सकिन टिभी हेर्नलाई छिटो जाउँ रिचार्ज गर्नलाई।
डिस होममा डिलर दाइको डिस्काउन्ट सबैलाई, डिस होमले ल्यायो खुसी सबैजनालाई। टिभीको मजा लिन वार्षिक रिचार्ज गरौँ, डिलर दाइको डिस्काउन्ट पाई सबै दङ्ग परौँ।
के हो र डिलर दाइ, के दिनुहुन्छ हामीलाई?
फन्ड ट्रान्सफरको सेवामा मिल्छ यस्तो मौका, विकली लकी ड्र नि हुने मौकामा झन् चौका।
अब फन्ड ट्रान्सफरबाट वार्षिक रिचार्ज गरी बम्पर डिस्काउन्ट र दुई भाग्यशाली ग्राहकहरूलाई 1-1 लाख नगद उपहार सहित 2 वर्ष रिचार्ज गर्दा लकी ड्रमा डबल मौका पाउनुहोस् र मजाले रमाउनुहोस्। डिस होम, खुसी अन गरौँ।
सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको।